ल हे पहिलो चरणको खेल, बुढी बोकेर भाग्ने कसलाई जित्ला त?
ढुकुर जोडीहरूलाई यो मैदानमा
एउटा उत्सवको रूपमा हामीले लिएका छौँ।
हेलो के छ त नि
त्यस चाहिँ भन्न बाध्य।
है, बुढी बोकेको दौड हेर्नका लागि यस्तो छाना बसी बसी हेर्नु भएको छ हाम्रो दर्शकले।
हामी ढिला नगरिकन कृपया प्रतीक्षालाई
टक्क लारी लाइभसँगै उहाँहरूलाई कसरी चिन्नुहुन्छ नि कमेन्ट गर्नुलाई टक्क लाएर
अगाडि बढाउँदैछ। पहिलो
ए उहाँले पोस्ट हाल्दै हुनुहुन्छ, कसैले चिन्नुहुन्छ नि उहाँलाई ट्याक्क लाएर सम्पर्क गरौँ है।
खेल मैदान
ल जीवन साथी बोकेर दौडिने खेल सञ्चालन हुन लागिरहेको छ।
बडीघाट 5, दीपक बडीघाट।
अब यो चाहिँ पहिलो चरणमा हुनेछ भने दोस्रो चरण, पहिलो र दोस्रो चरण गरेर यो कार्यक्रम सम्पन्न हुनेछ।
लाइनमा बस्दिनु होला।
यो कसले जित्ला त प्रथम राशि जीवन साथी बोकेर दौडिने प्रतियोगितामा।
रिबन उपलब्ध गराइदिनु होला।
ल सबैजना बनिरहनु होला, यो भिडियोमा चाहिँ सबैजना कन्टिन्यू बनेर हामीलाई साथ दिनु होला है त।
हामीले यो
पौँदी न्वागी मेला 2082 साल खारा बजारमा आयोजित जीवन साथी बोकेर दौडिने प्रतियोगिता।
सानो बहिनीलाई बोकेर त्यसको संयोजक
ल हाम्रो यो चाहिँ जीवन साथी बोकेर हिँड्ने प्रतियोगिताको उद्घाटन हुँदैछ है। ल कार्यक्रम सञ्चालन सुरु हुन लागिसकेको छ। अब यो चाहिँ पहिलो चरणमा सुरु हुन्छ भने चाहिँ दोस्रो र दोस्रो गरी कार्यक्रम सम्पन्न हुनेछ है।
यहाँको जोडी पनि ल्याइदिनु होला। पहिलो चरणकाले जोडी पनि यतै
ल है यो चाहिँ जीवन साथी बोकेर दौडिने प्रतियोगिता हेर्नका लागि यत्रो जमर्को देख्न सकिन्छ हामीले पौँदी न्वागी मेला 2082 खारा बजारमा है त।
यहाँ आउनु होला। हामी तपाईँहरूलाई केही नेम बताइदिनेछौँ।
यो चाहिँ एकदम माहौल चाहिँ बढ्दो, दर्शकहरूको भिड चाहिँ एकदम देख्न सकिन्छ, यस्तो भिडभाड छ आज।
देवीराम घिमिरे बडीघाट 5 खारा बजार। तपाईँ 2 मिनटभित्र आइदिनु होला, नभए वाक ओभर हुनेछ।
तल को कोले हेर्नु भएको छ कमेन्ट चाहिँ गर्न चाहिँ नबिर्सिनु होला है।
यो रेखा भन्नुलाई अनुरोध गर्दै
ल है अब कार्यक्रम उद्घाटन भयो है।
सहयोग गरिदिनु हुन अनुरोध गर्छु। ल है, ल है, ल है, ल है। Thank you. खेलको उद्घाटन भएको।
खेलको उद्घाटन भएको छ। अब चाहिँ प्रतियोगिता सुरु हुन लागिरहेको छ है।
प्रतियोगितालाई यता
अब कोही होला त नि जीवन साथी बोकेर दौडिनेमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु है।
देवीराम घिमिरे
ल है घरको छतमा बसी बसी उहाँ हेर्नु भएको छ है, यसरी
ढोलबहादुर खै आफ्नो
ट्याक्क लाएर घरको छतमा बसी बसी हेर्नु भएको छ चाकल माडी लाई।
त्यस्तै गरी हिराबहादुर ताली बजाइदिनु होला यो प्रेमी जोडीको लागि।
ओहो तर सेयर गरौँ है तर।
सिटी बजेपछि बोक्ने, सिटी बजेपछि
हामी यसो गर्नेछौँ, पहिला कुरा सुन्नु है, नआत्तिनु नआत्तिनु, यहाँ भनेको कुरा बुझेर खेल्नुपर्छ। हामी एक भन्दा पुग्ने, दुई भन्दा तयार हुने, तिन भन्दा सिटी बज्छ, तिन भनिन्न सिटी बज्छ दौड्ने है।
ल तपाईँ रेडी, पछाडि अलि पछाडि जानुहोस्। ओ गोकुलजी अलि पछाडि, बुद्ध सर अलि पछाडि, अहिले समाप्ति सोद्धाबाट फर्किँदा। 1 2 3।
ल हे पहिलो चरणको खेल, बुढी बोकेर भाग्ने कसलाई जित्ला त? एक्सिडेन्ट है तेरी एक्सिडेन्ट है। राम्रो क्वालिटीको भिडियो चाहिँ एकछिन पछाडि अपलोड हुनेछ भने साथीहरूले चाहिँ प्रत्यक्ष प्रसारणमा जोडिनु होला है।
पहिलो चरणमा हिराबहादुर राणाले अगाडि बढ्नुभएको छ।
नेट स्लो नचलेका कारणले राम्रो प्रत्यक्ष प्रसारण हुन नसकेको कारणले अर्कोमा अर्को भिडियो अपलोड हुनेछ।
हिराबहादुर राणाले यो पटक
एचडी क्वालिटीको एकछिन पछि अपलोड हुनेछ।
हिराबहादुर राजकोटी।
अहिले चाहिँ यस्तै हेरिदिनु होला कृपया
अब दोस्रो चरणमा नवीन राणा मुसिकोट, महेश घिमिरे बडीघाट 5,
है। अब चाहिँ दोस्रो चरणको पनि खेल सुरु हुन लागिसकेको छ।
नवीन राणा मुसिकोट 7, नवीन राणा मुसिकोट नवीन राणा मुर्सीकोट 7। ल यो समूहमा 3 जना मात्रै, एकजनाले वाक ओभर दिनुभयो। 1 सिठी लागेपछि दौड्नु होला, सिठी लागेपछि। 2 3।
ल है, रमाइलो भइरहेको छ है।
अनिल श्री दोस्रो चरणमा जानुभएको छ। रमाइलो भएको छ, सब रमाइलो भएको छ है। अर्काले बुढी बोकेर हिँड्नु
एचडी क्वालिटीको भिडियो चाहिँ केही समय पश्चात अपलोड हुनेछ है।
ओहो, अब तेस्रो व्यवस्था पनि गर्ने समय हो है यो न्वागी मेला।
ल यो चाहिँ तेस्रो चरण है।
ल है,
हेलो,
2 3। विनोद सुनार बडीघाट 5ले यो पटक दोस्रो चरणमा जानुभएको छ। विजय साथीहरूलाई
रमाइलो भएको छ, रमाइलो।
र तपाईँहरू अर्को फाइनलको लागि तयारी भइदिनु होला।
अब फाइनल राउन्ड सुरु हुन लाग्यो।
अब हाम्रो म्याच पुरन प्रकाश बस्नेत बडीघाट 9, प्रकाश बस्नेत बडीघाट 9,
यो चाहिँ भलिबल ग्राउन्ड है, भलिबल ग्राउन्ड हो।
पुराण पाइजा बडीघाट 8, सुरज घिमिरे बडीघाट 5 र कुमार
लाइक कमेन्ट सेयर चाहिँ गर्न चाहिँ नबिर्सिनु होला है। प्रत्यक्ष प्रसारण डाटाबाट गरेको कारणले गर्दाखेरि अलिकति
प्रेमिल जोडीलाई यहाँ हामी हार्दिक स्वागत गर्दछौँ।
काटी काटी आएको होला, त्यसको लागि क्षमा प्रार्थी छु। केही समयपछि एचडी क्वालिटीको भिडियो अपलोड हुनेछ है।
हार्दिक स्वागत गर्दछौँ। बस्ने बडीघाट 9, पुरन पाइजा बडीघाट 8, सुरज घिमिरे बडीघाट 5 र कुमार थामी बडीघाट 5। कुमार थामी आउनु भएको छ? कुमार थामी आउनुभएको भए प्रवेश गरिदिनु होला, नभए हाम्रो खेल सुरु भयो। कुमार थामी यता माथिपट्टिकोले देख्नु भएको छ? जोडी कस्तो हुनुपर्छ? यस्तो हुनुपर्छ जोडी, यस्तो अनुकरणीय हुनुपर्छ जोडी। कुमार थामी आउनु भएन, उहाँले वाक ओभर दिनुभयो त। ए आउनुभयो, आउनुभयो, आउनुभयो। ल है कुमार थामीज्यू, यो रेखाभन्दा अलिक बाहिर गइदिनु होला। त्यो रेखा औमलीले अलिक बाहिर बसिदिनु होला प्लिज। त्यसपछि हामी बिच सोमन घरती बडीघाट 2, आशुकवि थापा बडीघाट 2, रेशम श्री बडीघाट 4 र देवीराम घिमिरे बडीघाट 5 फेरि बीच खेल सञ्चालन हुनेछ। ल है, 1 2 3।
देवीराम घिमिरे बडीघाट 5 फेरि। तपाईँहरू बस्नु है, मैले एकदम सभ्य शब्दमा हजुरहरूलाई बस्न आग्रह गर्दछु, बसेर हेरिदिनु होला। यदि बासी कस्तो राम्रो जोडी, ओहो, यति स्वागत त कसैले पनि गर्दैन। यो हाम्रो संयोजकज्यूले पहिल्यै आफ्नो जीवन साथीलाई, मुटुको टुक्रालाई बोकेर दौडेर टिकटक बनाउँदा धेरै भाइरल भएको थियो। आज उहाँको जीवन साथीको पेट दुखेर आउनुभयो। रु 8800 गुल्मी यातायात प्रणालीबाट 7700 र 6600 प्राप्त हुन आएको छ।
अहिले चाहिँ मैले हातले चाहिँ गरेको छु, ट्राइपोडै युज गरेको छैन, एउटा दुईटै हातमा फोन छ, त्यसले गर्दा क्षमा छ है।
उहाँहरूलाई खेल मैदानभित्र आइदिन अनुरोध गर्दछु र
एकछिनपछि चाहिँ HD क्वालिटीको भिडियो अपलोड हुनेछ,
उहाँहरूको उज्जवल उज्जवल भविष्यको कामना पनि गर्दछु।
जो चाहिँ अब फाइनल हो। यस पछाडि चाहिँ सबै पहिलो दोस्रो तेस्रो चौथो चरणमा पहिलो चरणमा पुग्नुभएको भिडन्त हुनेछ है।
देवीरामलाई आफ्नो श्रीमती बोकेर एक राउन्ड आइदिनु हुन अनुरोध। देवीराम श्रीलाई 1 2, उहाँको टाइम हेरिदिनु होला।
एक्लै उहाँ एक्लै, उहाँ चाहिँ एक्लै हो।
अबको समूहमा गङ्गाबहादुर नेपाली बडीघाट 6,
अब चाहिँ फाइनल है, अब चाहिँ लास्ट हो।
केशव भण्डारी बडीघाट 5, चक्रबहादुर
अब यो चाहिँ फाइनल है। पहिलो दोस्रो तेस्रो चरणमा प्रथम स्थान हासिल गर्नुभएको सम्पूर्ण टिमहरूको बीच अन्तिम चरणको खेल हुँदैछ। कृपया सबैजनाले लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनुहोला। हाम्रो क्षेत्री नवीन पेज लगायत विभिन्न मिडियाहरूको
नेपाली आउनुभएको भए हात खडा गरिदिनु होला। केशव भण्डारी, चक्रबहादुर थापा, दीपक विक र दुर्गा विकको पनि श्रीमतीलाई छल्यो भन्दै हुनुहुन्थ्यो, कता आउनुभयो?
यो फाइनल चरणका प्रतिस्पर्धीहरू हुन् है। ल अब हामीले
तीनजना उहाँको टाइम सकिएको छ। अब यति बेला अनुमान केशव भण्डारी, चक्रबहादुर थापा र गङ्गाबहादुर नेपाली। 1 2, धेरै धेरै धन्यवाद। के भयो? केशव भण्डारी यो समूहमा अगाडि आउनुभएको छ। अब दोस्रो चरणमा प्रवेश गर्ने सबैलाई तयारी हुनुको लागि अनुरोध गर्दछु। अब हामी दोस्रो राउन्डमा गएका छौँ। जगबहादुर बुढा, यो फाइनल राउन्ड हो है। जगबहादुर बुढा,
यो चाहिँ फाइनल राउन्ड।
प्रकाश बस्नेत, देवीराम घिमिरे डाँडा फेरि।
ल है, यो चाहिँ
यो सातजना भएकोले घुम्न मिल्दैन, कुर्सी पल्टाइदिनु होला। जाति हातले त्यसले हालेर एउटा आफ्नो अगाडिको कुर्सी पल्टाउनु होला, आफ्नो नम्बरको कुर्सी त्यो अगाडि नहिँड्नु होला। रेडी, 1 2 3।
हेलो हेलो,
1 2 3 4 5 6 7 सबैको नाम बन्छ। रेखा नसक्दिनु होला, अरूले डिस्टर्ब नगर्नु होला प्लिज। कुर्सी पल्टाउनु होला, आफ्नो आफ्नो नम्बरको कुर्सी।
ल सर यसो गरौँ न हो।
कुर्सी छ यहाँ, पालै पालो माथिबाट क्रमैसँग आफ्नो कुर्सी सम्झाउनु होला। 2 3।
ल अब सकिएको छ समापन। बुढी बोकेर भाग्ने प्रतियोगिता चाहिँ सकियो है। अब यहाँ यत्रो चाहिँ दर्शकवृन्दहरू देख्न सकिन्छ जीवन साथी बोकेर भाग्ने प्रतियोगिता हेर्नका लागि यत्र देख्न सकिन्छ हाम्रो दर्शकहरू। जमर्को चाहिँ आज पौँदी न्वागी मेलाको आज आठौँ दिनको दिन देख्न सकिन्छ। यत्रो दर्शकवृन्दहरू आउनु भएको छ पौँदी न्वागी मेला खारा बजार। ल अब चाहिँ हामीले चाहिँ प्रत्यक्ष प्रसारण बन्द गर्न चाहन्छु, किनकि एकछिनपछि म चाहिँ अब HD क्वालिटीको भिडियो राख्नेछु है त।
अब निकै उत्कृष्ट एउटा कार्यक्रम हेरेर हामी